कोरिया कोरिया भनेर जति विद्यार्थी भाइ बहिनीहरू उचालिरहनु भएको छ नि, उहाँहरूको एकचोटि आँखा खुलोस्। डिपोमा जानको लागि भने 10देखि 12 लाख रुपियाँ लाग्ने गरेको छ। तैपनि कन्सल्टेन्सीहरूले 18 लाखसम्म असुलेको भन्ने कुरा गुनासो आइरहेका छन्। कहाँबाट प्रक्रिया चाल्ने त, कुन कन्सल्टेन्सी राम्रो हो? दक्षिण कोरिया पढ्नका लागि जान सक्नुहुन्छ 7देखि 8 लाखको खर्चमा। जहाँ नेपाली त्यहाँ प्रवास टिभी। Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Education partner Success of Education, Chabahil Chowk, Kathmandu. Study in South Korea, apply for bachelor, master and PhD. IELTS तथा कोरियन क्लासहरू सञ्चालन भइरहेका छन्। Let's dial 015919974, 015919974। आजै भिजिट गर्नुहोला। वैदेशिक अध्ययनका लागि दक्षिण कोरिया नेपाली विद्यार्थीहरूले किन रोजिरहेका छन्? के सोचे जस्तो छ त दक्षिण कोरिया नेपाली विद्यार्थीका लागि? दक्षिण कोरिया कसरी जान सकिन्छ, के के चाहिन्छ, पछिल्लो अपडेट के छ, खर्च कति लाग्छ, कुन कुन शीर्षकमा कहाँबाट एप्लाई गर्ने, कन्सल्टेन्सीहरूले किन लुटतन्त्र मचाइरहेका छन्, यो D4, D1, D4 7 अनि D2, D2 visa code, master, PhD यो के के हो, सबै जानकारी यो भिडियोमा समेट्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, विद्यार्थी भाइ बहिनीहरूको आँखा खुल्नेछ। नमस्ते, देश प्रदेश मिडियाको प्रस्तुति यो हो शैक्षिक यात्रा कार्यक्रम। तपाईँहरूले पहिलोचोटि यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोस् अनि आफ्ना अभिभावक, विद्यार्थी भाइ बहिनीहरू, साथीभाइ ग्रुपहरूमा यो भिडियो सेयर गर्नुहोस् ताकि दक्षिण कोरिया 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 भनेर जति विद्यार्थी भाइ बहिनीहरू उचालिरहनु भएको छ नि, उहाँहरूको एकचोटि आँखा खुलोस् भन्ने मेरो उद्देश्य हो। Sponsored by Omega International Manpower, Vasundhara Chowk, Kathmandu. डिमान्डहरूबारे बुझ्न आजै सम्पर्क राखौँ। सम्पर्क नम्बर 015901198। पछिल्लो समयमा दक्षिण कोरियामा जाने नेपाली विद्यार्थीहरूको सङ्ख्या यसरी बढेको छ ताकि दक्षिण कोरिया सबै थोक छ, पैसा त्यहाँ मालामाल कमाइन्छ भनेर कन्सल्टेन्सीले आफ्नै तरिकाले एक्सप्लेन गरिरहेको अवस्था छ र विद्यार्थी सोझा विद्यार्थी भाइ बहिनीहरू जुन 17-18 वर्षका हुनुहुन्छ उहाँहरू चाहिँ उचालिरहनु भएको छ कोरिया जानको लागि। आरआर क्याम्पस जस्तै कोरिया भएको छ दाइ भनेर एकजना विद्यार्थीले मलाई सुनाउनु भएको थियो। वास्तवमा नेपाली विद्यार्थीहरू यति धेरै गएपछि पार्ट टाइम जबहरू अहिले अलिकति कठिन हुँदै गइरहेको छ, सर्भाइभिङ गर्न गाह्रो छ। यही कुरालाई मध्यनजर गर्दै केही समय अगाडि एनओसी बन्द पनि गरिएको थियो। एम्बेसीले अनुसन्धान गर्यो, सरकारी कर्मचारीहरू कोरिया गए, उनीहरूले भत्ता पचाए, तर त्यसको नतिजा शून्य रह्यो। अब के होला त भन्ने कुरा चाहिँ कोरियाले के निर्णय गर्ला त्यो हेर्न भने बाँकी नै छ। पछिल्लो समयअनुसार दक्षिण कोरिया जानको लागि +2 गरेका भाइ बहिनीहरू जसको जिपिए 3 भन्दा माथि छ उनीहरू D2 र D2 visa कोडमा एप्लाई गर्न सक्नेछन्। जसको जिपिए 3 भन्दा कम छ उनीहरू D4 भिसामा एप्लाई गर्न सक्छन्। D2 र D4 को फरक पनि यही भिडियोमा एक्सप्लेन गरौँ। D2 visa भनेको युनिभर्सिटीमा डाइरेक्ट इङ्ग्लिस ट्र्याकमा पढ्न जाने एउटा शैक्षिक प्रणाली हो, त्यसलाई D2 visa भनिन्छ। D2 visa code भनेको चाहिँ उतैबाट एप्लाई गरिने, इमिग्रेसनबाट एप्लाई गरिने भिसालाई D2 visa code भनिन्छ। D2 र D2 visa कोडमा त्यति फरक छैन, एउटै हो। यो चाहिँ यहाँको एम्बेसीबाट जिपिए बढी भएको हुनाले कम जिपिए आएकाहरूलाई साउल सिटीभन्दा बाहिरका युनिभर्सिटीहरूमा चाहिँ भर्ना दिन्छ। यसैलाई D2 visa code भनिन्छ। D4 visa भनेको 6 महिना गएर ल्याङ्ग्वेज पढ्ने र D2मा चेन्ज गरिने शैक्षिक प्रणालीलाई D4 visa भनिन्छ। कोरियन भाषा पढ्न जाने भिसा नै D4 हो, ल्याङ्ग्वेज भिसा भन्ने कुरा बुझ्नुहोला। 6 महिना काम गर्न पाइँदैन। पछिल्लो समयअनुसार जिपिए कति चाहिन्छ त कोरिया जानको लागि? D2 भिसामा जानको लागि 3 पोइन्टभन्दा माथि हुनुपर्दछ। D4मा जानको लागि 2.80 भन्दा माथि हुनुपर्दछ। 2.40, 2.50 वालाले पनि एप्लाई गर्न पाइन्छ भनेर कन्सल्टेन्सीहरूले लुटतन्त्र मचाइरहेको अवस्था छ। गहिरो अनुसन्धान गरेर मात्रै एप्लाई गर्नुपर्ने अवस्था छ। अब लागौँ कति खर्च लाग्छ कोरिया जानका लागि। कन्सल्टेन्सीहरूले आफ्नै नियम बनाएका छन्, आफ्नै चार्जहरू निकालेका छन्, तर हाम्रो अध्ययन अनुसन्धानले बताएअनुसार D2 भिसामा तपाईँ जानको लागि 7देखि 8 लाखभन्दा बढी पैसा लाग्दैन है। 7देखि 8 लाख tuition fee, ticket, consultancy charge, documentation, each and everything with 150,000 pocket money बोकेर तपाईँहरू दक्षिण कोरिया पढ्नका लागि जान सक्नुहुन्छ 7देखि 8 लाखको खर्चमा है। खर्च भनेको यो डिपोमा जानको लागि भने 10देखि 12 लाख रुपियाँ लाग्ने गरेको छ। तैपनि कन्सल्टेन्सीहरूले 18 लाखसम्म असुलेको भन्ने कुरा गुनासो आइरहेका छन्। त्यस्तो छ भने तपाईँहरू आफै सावधानी हुने हो, दिनेको गल्ती हो होइन, लिनेको पनि गल्ती हो। तर विद्यार्थी भाइ बहिनीहरूले पनि अलिकति रिसर्च गर्ने बानीको विकास गर्नुपऱ्यो। उहाँहरू पनि आफ्नै तरिकाले लागिरहेको अवस्था छ। उहाँहरू जोगिन हुनका लागि हामी यही भिडियो मार्फत उहाँहरूलाई चाहिँ सावधान गराउन चाहन्छौँ। कहाँबाट एप्लाई गर्ने त? My dear and near viewer, दक्षिण कोरिया एप्लाई गर्ने हो भने तपाईँहरूले सही परामर्श लिनु आवश्यक छ र कोरियामा रहेका आफ्ना साथीभाइ, विद्यार्थी भाइ बहिनीहरूसँग कुराहरू गर्नुहोस्, बुझ्नुहोस् रियल के हो त, कस्तो छ त्यहाँको अवस्था। पछिल्लो समयमा तपाईँहरू कोरियन भाषा नसिकी गएको हुनाले काम पाइरहेका छैनन् विद्यार्थीहरूले, काम पाउन गाह्रो छ। तर जब तपाईँ नेपालमै छँदाखेरि भाषा सिक्नुहुन्छ, पर्फेक्ट भएर जानुहुन्छ, त्यसपछि बल्ल तपाईँहरू त्यहाँ काम पाउन सक्नुहुन्छ। जानु अगाडि कोरियन भाषा अनिवार्य सिक्नुहोस् अनि चाहिने स्किलहरू कुक, यो प्लम्बर, मेसनहरू, इलेक्ट्रिसियनहरू अनि अफिस प्याकेज, कम्प्युटर नलेजहरू, what ever some skill तपाईँले सिकेर जानुभयो भने जब पाउन सजिलो छ र सर्भाइभ गर्न पनि सजिलो छ, ट्युसन फी पनि तिर्न सजिलो हुन्छ। अब दक्षिण कोरिया एप्लाई गर्नको लागि कहाँबाट प्रक्रिया चाल्ने त, कुन कन्सल्टेन्सी राम्रो हो भन्ने सवालमा चाहिँ यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला। चाबेल चोकमा सक्सेस एजुकेसन छ, यसले सही जानकारी दिन्छ, सही तरिकाले तपाईँहरूलाई कोरियामा पठाउने काम गर्छ। यो कन्सल्टेन्सीको नम्बर पनि मैले यहाँ राखिदिएको छु। अन्य केही क्वेसन छन् भने कमेन्ट बक्समा मजाले लेख्नुहोला र तपाईँ कुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको छ, तपाईँको के के भयो त्यो विषयमा पनि तपाईँहरूले जानकारी गराउन सक्नुहुन्छ। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Keep watching, keep loving, keep supporting my YouTube channel देश परदेश मिडिया। यदि पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला भन्दै आज्ञा चाहन्छौँ। नमस्ते।